काहाँ लुकु म, ज्योति तपाईँ हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। ओ, तपाईँ भागेर काहाँ जाउँ म, अन्तमा तपाइनै चाहिन्छ। लुकेर काहाँ लुकु म, ज्योति तपाइनै हुनुहुन्छ। भागेर काहाँ जाउँ म, अन्तमा तपाइनै चाहिन्छ। लुकेर काहाँ लुकु म, ज्योति तपाईँ हुनुहुन्छ। आकाशमा पनि तपाईँ, गहिराइमा पनि तपाईँ, भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ, आकाशमा गहिराइमा पनि तपाईँ, यो भिडमा पनि तपाईँ, एकान्तमा पनि तपाईँ हुनुहुन्छ। येशू हुनुहुन्छ। प्रभु, तपाईँको उपस्थिति जहाँ पनि छ, तपाईँको उपस्थितिदेखि हामी साँच्चै लुक्न सक्दैनौँ। आज बेलुकी तपाईँको उपस्थितिले यो ठाउँलाई ढाकेको छ, हाम्रो जीवनलाई, हाम्रो हृदयलाई। अझै तपाईँको उपस्थिति बढेर गएको छ हाम्रो बिचमा। जसै हामी तपाईँको नामलाई उचाल्न, तपाईँको प्रभुलाई प्रशंसा गर्न लागिरहेको छौँ, हाम्रो सारा हृदयले हामी तपाईँलाई आराधना गर्न सकौँ प्रभु। हाम्रो सारा प्राणले हामी तपाईँलाई प्रेम गर्न सकौँ प्रभु। हाम्रो सारा जीवनले नै प्रभु हामी तपाईँलाई भक्ति चढाउन सकौँ, कारण तपाईँको दया चाहिँ कहिले पनि अन्त हुँदैन हाम्रो जीवनमा। Thank you Lord. बिस्तारै तयार हौँ हाम्रो हृदयलाई। हो प्रभु, यो बेलुकी हामी तपाईँको अगाडि आउँछौँ, सम्पूर्ण कुरालाई लिकन तपाईँ ख्रीष्ट हाम्रो जीवनबाट उचालिनुहोस्। तपाईँको विश्रामले हाम्रो हृदयलाई भर्नुहोस्। येशूवा, धन्यवाद तपाईँलाई। Thank you Lord, thank you Lord, thank you.
धन्यवाद। आउनुहोस्, हामी प्रभुलाई धन्यवाद चढाउँदै हाम्रो ठाउँमा उठ्छौँ सबैजना। आज बेलुकी तपाईँ हामीसँग जस सोसियलमा जोडिनु भएको तपाईँ सबैजनालाई हामी स्वागत गर्छौँ। तपाईँ अनलाइनमा हामीसँग जोडिँदै हुनुहुन्छ युट्युबबाट, तपाईँलाई स्वागत छ प्रभुको घरमा अनि प्रभुको उपस्थितिमा। यो ठाउँमा हामीले गर्नु सक्ने एउटै कुरा हो, परमेश्वरलाई प्रशंसा अनि आराधना हो। अनि त्यही कुरा गर्नलाई चाहिँ हामी यो ठाउँमा भेला भएका छौँ। एकचोटि दुईटा हातलाई माथि उठाउनुहोस् यसरी, आफ्नो आँखालाई बन्द गर्नुहोस् अनि दुईटा हातलाई माथि उठाउनुहोस् त। हृदयबाट एउटा शब्दलाई निकाल्नुहोस्, केही नभन्नुहोस् यति बेला, एउटै thank you भन्नुहोस् त, हृदयबाट धन्यवाद। त्यो धन्यवाद दिँदै गर्दा तपाईँको हृदयमा परमेश्वरको उपस्थिति खोलिँदैछ। यति बेला बल गर्नु पर्दैन नि, खालि त्यो उपस्थितिमा त्यो उहाँसँग सम्बन्धभित्र प्रवेश गर्नु मात्रै हो नि। Thank you, धन्यवाद प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया। आउनुहोस्, हामी परमेश्वरलाई उचाल्छौँ। एउटा छ पुरानो भन्ने गीतलाई गाउँदै हामी परमेश्वरको नाउँलाई। यो गीतको वर्ड हामीलाई थाहा छ है, यति बिघ्न गहिरो छ। बाटो सनातनको साँच्चै नै जहाँ हामी हिँड्दैछौँ उहाँलाई पछाउँदै। आउनुहोस्, हामी यो गीतलाई गाउँछौँ अनि हामी परमेश्वरसँग यो गीत गाउँदै हामी त्यो मग्न हुन्छौँ, प्रभुको उपस्थितिमा मग्न हुन्छौँ। हुन्छ? ताली बजाउँदै, सुर तालसँग बजाउनुहोस् है ताली। अझै अझै ताली बजाउँदै। आज बेलुकी परमेश्वरको आनन्दले तपाईँको हृदयलाई भर्दै हुनुहुन्छ यो गीत गाउँदै गर्दाखेरि। प्रभुसँग डुबेर गाउनुहोस् ल यो गीत, मुखले मात्रै नगाउनुहोस्, प्रभुसँग प्रेममा फसिकन। भन्नुहोस् मसँग। Oh, yes, Lord. एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछाउँदै। जीवनको नदी छ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही यसलाई पछाउँदै जाऊ। हात उचाल्दै शिरमा आनन्दको मुकुट लगाई, शोकले सुस्केर टाढालाई भगाई। शिरमा अझै स्वर खोलिकन गाउँ यो गीतलाई। ताली बजाउँदै। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ अब मेरा कमजोर हात फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले अझै प्रभु तपाईँको शान्तिले हाम्रो हृदयलाई भर्नुहोस् आज बेलुकी। त्यो आनन्दले प्रभु हाम्रो हृदयलाई भर्नुहोस्। त्यो रमाहटहरू प्रभु आज बेलुकी हाम्रो जीवनलाई भर्नुहोस्। हाम्रो दुर्बल घुँडाहरू चाहिँ बलियो भएको होस्। हाम्रो कमजोर हातहरू हामी माथि उठाएर प्रभु हामी तपाईँलाई प्रशंसा गर्छौँ। तपाईँ मात्र योग्यको हुनुहुन्छ भनिकन। प्रभु धन्यवाद तपाईँलाई। शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केर डाँडलाई भगाई, ठुलो शान्ति छँदैछ यहाँ, छैन मृत्युको कुनै छाया। सकेको छैन यहाँ चाहिँ परमेश्वरलाई प्रशंसा गर्नु। हो धन्यवाद। यो बेलुकी साँच्चै बिस्तारै परमेश्वरको उपस्थितिलाई आफ्नो जीवनमा स्वागत गर्दै जानुहोस्। म तपाईँलाई भनौँ, यो समयहरूमा मान्छेले सबैभन्दा बेसी घुमाएको चाहिँ आनन्द हो, त्यो शान्ति हो। थुप्रो कुराले तपाईँ भित्रको त्यो रमाहटलाई शत्रुले चोरेर लगिरहेको छ। तर म तपाईँलाई भनौँ, दाउदले एउटा कुरालाई बुझेको थियो, त्यो चाहिँ के हो भने, हे मेरो प्राण परमप्रभुलाई प्रशंसा गर, हे मेरो प्राण परमप्रभुको उपकारहरूलाई नबिर्सी। मसँग तपाईँ भन्नुहोस् त, हे मेरो प्राण, सबैजना, हे मेरो प्राण परमप्रभुलाई प्रशंसा गर र उहाँको उपकारहरूलाई नबिर्सी, जसले तेरो सबै रोगहरूलाई निको पार्नुहुन्छ, जसले तेरो सबै अधर्महरू क्षमा गर्नुहुन्छ। यस कारणले तपाईँको प्राण चाहिँ निराश हुने समय होइन यो समय चाहिँ, तर रमाहटले भरिने समय हो। रमाहट, रमाहट भन्नुहोस् त, छेउको साथीलाई हेरिकन भन्नुहोस् त, साह्रै उदास छ त हौ साथी तिमी त भनेर। प्रभुको शान्तिले तिम्रो हृदयलाई भर्दैछ भनिकन भनिदिनुहोस्, भनिदिनुहोस् छेउको साथीलाई। हो, हामी यो गीत गाउँदै आज हामी परमेश्वरलाई महिमा दिन्छौँ। शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केर डाँडलाई भगाई, शिरमा
शिरमा आनन्दको
अझ स्वर्गवासलाई खोलिकन
लगाई,
शोक सुस्केर डाँडलाई शिरमा, प्रभु तपाईँको आनन्दको तेलले हामीलाई भर्नुहोस् आज बेलुकी।
शिरमा आनन्द
शिरमा आनन्दको मुकुट लगाई, शोक सुस्केर डाँडलाई भगाई, शिरमा आनन्दको। एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईँलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही यसलाई पछ्याउँदै जाऊ।
शिरमा आनन्दको मुकुट लगाई, सुकनी सुस्केर डालाई भगाई। अझै ताली बजाउँदै प्रभु धन्यवाद तपाईँलाई, तपाईँको शान्तिले हाम्रो हृदयलाई भरिदिनु भएको लागि। अब मेरा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। अब मेरा दुर्बल घुँडा फेरि बलियो हुँदैछ, कमजोर हात माथि उठेर स्वर्गलाई छुँदैछ। आँखाले आँखाले देख्दैछ तपाईँको महिमा, ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले
आँखाले देख्दैछ
भनिनु र मुख खोलिकन यति बेला ओठले गाउँदैछ तपाईँको प्रशंसा। आँखाले
आँखाले देख्दैछ
साँच्चै नै प्रभु, यो समय चाहिँ हाम्रो आँखाले तपाईँको महिमालाई देख्ने।
ओठले गाउँदैछ
धन्यवाद तपाईँलाई।
प्रशंसा।
आँखाले
आँखाले देख्दैछ।
हात उचाल्दै युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। भनिने नौ, युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। यात्रा यात्रा किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। यात्रा किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। कसमा विजय पाइन्छ? यात्रा किन नहोस् उकालो, येशूमा विजय पाइन्छ। गाउँ मुख खोलिकन, यात्रा किन नहोस् उकालो, येशूमा विजय पाइन्छ। कमजोरले येशूको शक्ति पाएर झिल्चै माथि उठ्छ बलिलै। उनको एकै हेराइमा तोडिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा बलिलै हो, पाइन्छ चङ्गाइ बलिलै। लै लै हो येशूको माया, लै लै हो। हात उचाल्दै, लै लै हो येशूको माया, लै लै हो, लै लै हो, लै लै हो, लै लै हो येशूको राज्य, लै लै हो, लै लै हो, लै लै हो येशूको राज्य, लै लै हो। एकचोटि भनौँला सबैजना, युद्ध छ यहाँ लड्नु नै, तर येशूमा विजय पाइन्छ। आमेन। युद्ध छ यहाँ लड्नु नै, तर येशूमा के पाइन्छ? यात्रा छ यहाँ हिँड्नु नै, तर येशूमा, येशूको साथमा काटिन्छ। लु, युद्ध छ यहाँ, युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। युद्ध छ यहाँ लड्नु नै, विजय पाइन्छ। यात्रा यात्रा किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। कसको साथमा? येशूको साथमा। यात्रा छ यहाँ हिँड्नु, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। यात्रा किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। लै लै हो येशूको माया, लै लै हो, लै लै हो येशूको माया, लै लै हो, लै लै हो। अझ चर्को स्वर खोलिकन, लै लै हो येशूको माया, लै लै हो, लै लै हो, लै लै हो येशूको राज्य, लै लै हो, लै लै हो येशूको माया, लै लै हो, लै लै हो येशूको राज्य, लै लै हो, लै लै हो येशूको माया, लै लै हो। हो साँच्चै नै प्रभु तपाईसँग हाम्रो यात्रा, तपाईँको वचनले भन्छ हो विश्वासको कर्ता सिद्ध तुल्याउनु हुने येशू ख्रीष्टलाई हेरिकन हामी हाम्रो यात्रालाई हामी अगाडि बढाउँछौँ। हामीलाई सजिलैसँग अल्झलाउने पापहरूलाई हामी त्यो टन्टरलाई हटाइकन प्रभु हो विश्वासको कर्ता सिद्ध तुल्याउनु हुने येशू ख्रीष्टलाई, हाम्रो विश्वासलाई सुरु गर्नुहुने अनि हाम्रो विश्वासलाई अन्त गर्नुहुने प्रभु। यो यात्रा चाहिँ मान्छेलाई हेरिकन होइन, व्यक्तिलाई हेरिकन होइन, तर यीशुको साथमा, यीशु सँगसँगै, मान्छेले मान्छेसँग होइन प्रभु, नाकको पलमा सास हुने मान्छेमा आश गरिकन प्रभु, त्यो व्यक्तिमा एक्सपेक्टेसन राखेर चाहिँ प्रभु हामी कहिले पनि आशिषित हुँदैन। किनकि तपाईँको वचनले भन्छ नाकको तपाईँ हुनु हाम्रो विश्वासको कर्ता येशू ख्रीष्ट, हाम्रो विश्वासको यात्रा तपाईँ हुनुहुन्छ प्रभु। हो तपाईँसँग, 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 हो तपाईँसँग, तपाईँसँग। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। यात्रा किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। यात्रा किन नहोस् उकालो, येशूको साथमा काटिन्छ। युद्ध छ यहाँ लड्नु नै, येशूमा विजय पाइन्छ। लै लै हो येशूको राज्य, लै लै हो हाम्रो जीवनमा, लै लै हो येशूको माया, लै लै हो। घोषणा गरौँ आफ्नो जीवनमा, मेरो जीवनमा अनि मेरो घरानामा तपाईँको राज्य लै लै हो।
लै हो। यति बेला प्रभुसँग त्यो सम्बन्धभित्र प्रवेश गरेर उहाँसँग जोडिँदै आराधना गर्दै जानुहोस्। तपाईँलाई त्यो ठाउँमा परमेश्वरले बोलाउनुहुन्छ जहाँ तपाईँसँग परमेश्वर सङ्गति गर्नु मन पराउनुहुन्छ। त्यो जग्गा अदनको बगैँचा जहाँनिर परमेश्वरले तपाईँलाई भेट्न मन पराउनुहुन्छ। त्यो ठाउँ जहाँनिर तपाईँको प्राण चाहिँ यति बिघ्न स्वतन्त्र हुन्छ, तपाईँको विचारहरू चाहिँ यति बिघ्न त्यो सब स्वतन्त्र भइकन खुला आकाशमा उड्न सुरु गर्छ। यस पृथ्वीको कुनै पनि ठाउँ छैन जहाँ तपाईँको प्राण चाहिँ सन्तुष्ट हुने ठाउँ। त्यो एउटै जग्गा हो, त्यो चाहिँ उहाँको उपस्थिति। यो धुनसँगै बग्दै जानुहोस्। तपाईँलाई गाउन मनपर्छ भने तपाईँको प्राणबाट त्यो आवाजलाई निकाल्नुहोस्, तपाईँको अन्तस्करणबाट।
येशूको माया लै हो, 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 येशूको माया लै हो।
एउटा उपस्थितिलाई प्रभुले यति बेला खोलिरहनु भएको छ हाम्रो जीवनमा। हामीले आराधना गरेको परमेश्वर चाहिँ यति बिघ्न कोमल, एउटा यस्तो दयाले भरेको हृदयको उहाँ परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जस्तो उहाँलाई छल गर्नु आउँदैन, उहाँले ढाँट्न सक्नुहुन्न। उहाँ त यति बिघ्न दयाले भरेको, उहाँको प्रेम चाहिँ कस्तो भने एउटा निर्दोष थुमा जस्तै। जब तपाईँ र मैले उहाँलाई पुकार्छ अनि उहाँले चाहिँ तपाईँ र मेरो आवाजलाई सुन्नुहुन्छ अनि जहिले पनि उहाँले रेस्पोन्ड गर्नुहुन्छ। त्यो तपाईँ र म जति नै टाढो गएको किन नहौँ, उहाँ दौडिकन तपाईँ कहाँ आउनुहुन्छ। उनको एकै हेराइले तोरिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा भरिलै हो, पाइन्छ चङ्गाई भरिलै। उनको एकै हेराइमा तोरिन्छ जुवा दुःखको, मेटिन्छ तृष्णा भरिलै हो, पाइन्छ चङ्गाई भरिलै। लै लै हो येशूको माया, लै लै हो, लै लै हो तपाईँको एकै हेराइले, एकै हेराइले, एकै एकै तपाईँको प्रेम। डुबिने रहनुहोस् त्यो प्रभुको उपस्थितिमा। अपूर्ण शब्द नयाँ केही छैन, कसरी पोखा कृतज्ञ सबै। सक्छु गाउन यी गीत जसै सधैँ गाउँछु, टली जान्छ यी सब तपाईँ होइन। अपूर्ण, अपूर्ण शब्द। तपाईँलाई जस्तो अरू कोही पनि छैन प्रभु हाम्रो जीवनमा। तपाईँ जस्तो अरू कोही छैन।
छ। हालेलुया, हालेलुया। थाहा छ थोरै हो यो, अरू छैन राजालाई दिन। हृदय केवल गाउने हालेलुया, हालेलुया। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो स्वर उचा पवित्र सिंहासन। खरा हो प्रभुको प्रशंसा गर। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो स्वर उचा पवित्र सिंहासन। खरा हो प्रभुको प्रशंसा गर। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो गीत उचा पवित्र सिंहासन। खरा हो प्रभुको प्रशंसा गर। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो गीत उचा पवित्र सिंहासन। खरा हो प्रभुको प्रशंसा गर। अझै स्वर्ग आवाजले पवित्र भएको प्राण परमेश्वरलाई धन्यवाद भन। उहाँले गर्नुभएको अचम्मको कार्यहरूलाई नबिर्सी, उहाँले गर्नुभएको अचम्मको कामहरू नबिर्सी, उहाँले कसरी चाहिँ त मृत्युबाट जीवनमा सार्नु भएको छ, कसरी चाहिँ उहाँलाई श्रापदेखि आशिषमा सार्नु भएको छ, कसरी चाहिँ उहाँले हो यति घिनलाग्दो ठाउँबाट चाहिँ उहाँको रमाहटको जग्गामा ल्याउनु भएको छ, हो लासहरूबाट छोराको अधिकारमा ल्याउनु भएको छ। उहाँ जस्तो अरू कोही पनि छैन, उहाँ जस्तो अरू कोही पनि छैन। रिब्राकाथालामा शुभ्राकाथालामा रिबोशबाकाथालामा सेक्रेथेलेबे रिबोशमानाहाथिलामा सेक्रेथेलेबे रिबानाहा शाक्राथालामा रिखाथालामा शेबेकेथेले। खरा हो प्राण आफैमा लज्जित नहो, आफ्नो गीत उचा पवित्र सिंहासन त खरा हो प्रभुको प्रशंसा गर। मै हात उचाल्दै प्रशंसा गरिरहन्छु, सँग यही मात्र छ। हालेलुया, हालेलुया। थाहा छ थोरै हो यो, अरू छैन राजालाई दिन। हृदय केवल गाउने हालेलुया, हृदयको अन्तस्करणबाट प्रभुलाई कृतज्ञता चढाउनुहोस्, भक्ति चढाउनुहोस्। हामीले हिजो मात्र सुन्दै थियौँ, हामी यति बिघ्न अगुणी हुन्छौँ हाम्रो लाइफको यो जर्नीमा। उहाँले गर्नुभएको त्यो कार्य हाम्रो जीवनमा हामी बिर्सिन्छौँ। हाम्रो हार्ट चाहिँ यति बिघ्न हृदय चाहिँ कृतज्ञताले भरिनुपर्ने हो वास्तवमा। तर हाम्रो लाइफमा एउटै कुरा छ, त्यो चाहिँ गनगन, असन्तुष्टि। तर हामीले एउटा कुरालाई सुनिरहेको थियौँ अनि यो समय चाहिँ प्रभुलाई धन्यवाद चढाउँ। उहाँले गर्नुभएको महान कार्यहरूको लागि उहाँलाई सम्झिकन प्रभुलाई महिमा चढाउने, धन्यवाद चढाउने, धन्यवाद चढाउने। कमन चर्च, यति बेला हामी प्रभुलाई धन्यवाद चढाउँ, मुख खोलिकन हातहरू उचाल्दै हाम्रो हृदयको त्यो भक्तिबाट प्रभुलाई महिमा चढाउँ, धन्यवाद भन्नुहोस् हृदयबाट। ओ सारा धन्यवाद, जुन कार्य तपाईँले हाम्रो जीवनमा गर्नुभएको छ प्रभु, धन्यवाद। ओ धन्यवाद, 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 धन्यवाद। हृदयको अन्तस्करणबाट धन्यवाद तपाईँलाई। ओ thank you, thank you Lord, धन्यवाद। धन्यवाद, धन्यवाद तपाईँलाई प्रभु। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ तपाईँको महान अनि भलाइ प्रेमको लागि तपाईँलाई धन्यवाद, धन्यवाद। Thank you Lord, thank you. ओ धन्यवाद तपाईँलाई, शरण, धन्यवाद तपाईँलाई। Thank you Lord, thank you Lord, thank you Lord. प्रभु धन्यवाद चढाउँछौँ। यति बेला नि म कस्तो अनुभव गर्छु भने नि, फुप्रो साङ्लाहरूलाई परमेश्वरले चुडाउँदै हुनुहुन्छ तपाईँको जीवनमा। एउटा गाँठो तपाईँ भित्रको एउटा प्राणमा भएको त्यो गाँठोलाई परमेश्वरले खोल्दै हुनुहुन्छ। प्रभुलाई तपाईँले नि हृदयबाट त्यो कृतज्ञताको साथमा धन्यवाद चढाउँदै गर्दाखेरि, किनकि टाइम चाहिँ यस्तो समय आएको छ अनि उहाँको वचनले नै भन्छ, केही कुरामा पनि मन नलाग्ने, खुसी पार्नै नसक्ने मान्छेको हृदय हुन्छ। यो लास्ट डेजहरूमा चाहिँ मान्छेको यस्तो हृदय भएको छ, कुनै कुराले पनि सेटिस्फाई गराउन सक्दैन। अनि त्यो असन्तुष्टि जग्गाबाट जाँदै गर्दाखेरि तपाईँको लाइफमा सम्बन्ध, फ्यामिली, लाइफ, एभ्रिथिङ तपाईँलाई पुरा जीवनमा हरेस लागेको जस्तो हुन्छ। त्यो ठाउँ चाहिँ कुन ठाउँ भने नि, त्यो ठाउँ चाहिँ तितो भएर पछाडि हट्ने ठाउँ हो। त्यो ठाउँ चाहिँ चोट पाइकन त्यो जग्गाबाट चाहिँ ब्याक सर्ने ठाउँ हो। जुन जग्गालाई चाहिँ एसाउले चुनाव गर्यो, उसको भाइले उसको सम्पूर्ण ज्येष्ठ अधिकार खोसाउँदै गर्दा ऊ यति बिघ्न बिटर हुँदै गयो। अनि उहाँको वचन हिब्रू 12:15 भन्छ, उछिटेर आएको जराले धेरैलाई बिटुलो बनाउँछ। परमेश्वरको अनुग्रहदेखि तपाईँलाई पतित गराइदिन्छ। एसाउले त्यो चुनाव गर्यो, त्यो ठाउँमा आइकन ऊ तितो भएर आफ्नो कुटुम्ब, आफ्नो भाइदेखि सबै उसले पाएको अधिकार, शक्ति सबै कुरालाई उसले घुमाइ पठाए।
तर म तपाईँलाई भनौँ, त्यो ठाउँ, त्यो चुनाव, त्यो ठाउँ चाहिँ त्यो तितोपनाले भरिने ठाउँ होइन, तर परमेश्वरको मिठासले भरिने ठाउँ हो। म भन्दिनँ यो टाइम, यो लाइफमा तपाईँ अगाडि बढ्दै गर्दा तपाईँ त्यो जग्गाबाट जाँदैन होइन, एभ्रिडे तपाईँ त्यो ठाउँबाट जाँदै हुनुहुन्छ। तर यो उपस्थिति त्यो ठाउँ हो जहाँ तपाईँ भित्रको तितो तितो पानीलाई चाहिँ परमेश्वरले मिठासमा परिणत गर्नुहुन्छ। किनकि हामी चाहिँ अनुग्रहदेखि पतित हुनलाई परमेश्वरले बोलाउनु भएको होइन, तर अझै हामीलाई अनुग्रह भित्र भित्र प्रवेश गर्दै त्यो अनुग्रहमा एउटा तेजदेखि अर्को तेजमा वृद्धि हुँदै जानलाई उहाँले बोलाउनु भएको हो। धन्यवाद। यस कारणले यति बेला एकैछिन सबैजना मिलिकन सक्छ भने तपाईँलाई म बिन्ती गर्छु, आफ्नो ठाउँमा उठ्नुहोस् अनि दुईटै हातलाई माथि उठाइकन यो लास्ट एकैछिन जस्ट प्रभुलाई thank you मात्रै भन्नुहोस् न, धन्यवाद। तपाईँ भित्रको त्यो एउटा गाँठोलाई प्रभुले खोल्नुहुन्छ त्यो ठाउँमा। हो, धन्यवाद, धन्यवाद, धन्यवाद। हो, धन्यवाद तपाईँलाई सारा हृदय।
प्रशंसा गरिरहन्छु।
हालेलुया, हालेलुया। धन्यवाद तपाईँलाई। Thank you Lord, thank you Lord, thank you Lord. प्रभु तपाईँको उपस्थितिको लागि धन्यवाद। धन्यवाद तपाईँले गर्नुभएको महान कामको लागि। तपाईँ जस्तो अरू कोही पनि छैन। अझै तपाईँको उपस्थितिले, अझै तपाईँको उपस्थितिले यो ठाउँलाई राख्नुहोस्, अझै अझै प्रभु, ताकि हाम्रो हृदय चाहिँ साँच्चै नै तपाईँको कृतज्ञताले, हृदय चाहिँ साँच्चै नै प्रभु तपाईँप्रति धन्यवाद अनि आराधनाले अनि प्रशंसाले भरिएको होस् प्रभु। धन्यवाद, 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 धन्यवाद। Thank you Lord. तपाईँको उपस्थितिको लागि महिमा तपाईँलाई, येशूवा तपाईँको नाउँमा।